नमस्कार, हाम्रो विशेष पडकास्टमा म वन्दना राई तपाई सबैको स्वागत गर्दछु। श्रोतागण, आज हामी कुरा गर्न गइरहेछौँ विकसित भारत ग्यारेन्टी फर रोजगार एवं आजीविका मिसन ग्रामीण अधिनियम 2025 बारे, जसले हाम्रो देशलाई सशक्त र आत्मनिर्भर बनाउनेछ। यस विषयमा हामीसित कुराकानी गर्न हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ पत्रकार श्री बब्बु तामाङज्यू। तामाङज्यू, तपाईलाई हार्दिक स्वागत छ।
धन्यवाद।
त पडकास्टको सुरुवातमा हामीलाई विकसित भारत जी रामजी अधिनियमबारे जानकारी दिनुहोस्।
अब हामी सबैलाई सर्वविदित भएको हो कि भारत सरकारले आफ्नो स्वतन्त्रताको 100 वर्षको अवसरमा 2047सम्म एउटा देशलाई विकसित भारत बनाउनका निम्ति एउटा लक्ष्य लिएको छ, जसलाई विकसित भारत @2047 भनिएको छ। यसैको आधारमा देश विकसित बनाउन निम्ति प्रत्येक नागरिक सशक्त होस्, रोजगारयुक्त होस्, आय स्रोतले सम्पन्न होस् भन्ने एउटा ध्येय राखेर भर्खरै मात्रामा संसदले एउटा अधिनियम पारित गर्यो, जसलाई विकसित भारत जी रामजी अधिनियम भनिएको छ। र यस मार्फत प्रत्येक ग्रामीण जनतालाई कसरी हुन्छ रोजगार उपलब्ध गराएर आर्थिक रूपले सम्पन्न बनाउने एउटा लक्ष्य लिएको छ, जो चाहिँ पछि गएर 2047मा एउटा विकसित भारतको एउटा नयाँ स्वरूप भन्ने एउटा परिकल्पना लिएको एउटा यो अधिनियम हो।
ज्यू। त सर, यो जुन मनरेगा योजना चलिरहेको थियो पहिले, त्यसपछि यो योजना आएको हो अहिलेको चाहिँ VBG Ramji.
हजुर हजुर हजुर।
त हामी जान्न चाहन्छौँ कि यो कसरी चाहिँ पहिलेको योजनाभन्दा चाहिँ कसरी चाहिँ राम्रो रहेको छ, यसमा के सकारात्मक परिवर्तनहरू चाहिँ के चाहिँ गरिएको छ यसमा?
भारत सरकारले यसमा परिवर्तन गर्नुको आवश्यकता के थियो भने यो जुन परियोजना, मतलब यो जुन अधिनियम थियो, जुन एमजी नरेगा यो 2005मा बनेको एउटा अधिनियम थियो र यसले ग्रामीण जनतालाई रोजगार मात्रै उपलब्ध गराउँथ्यो।
ज्यू।
र अब आएर यो नयाँ अधिनियमले ग्रामीण जनतालाई रोजगार मात्रै होइन, त्यहाँबाट त्यो रोजगारबाट, जनताको रोजगारबाट नै एउटा ग्रामीण क्षेत्रमा एउटा सशक्त एउटा पूर्वाधारको निर्माण गर्ने र त्यो पूर्वाधारबाट चाहिँ उहाँहरूको आय आर्जन चलिरहोस् भन्ने एउटा ध्येय लिएको छ। र यो अधिनियमले विशेष गरेर मुख्य चार विषयमा चाहिँ ध्यान राखेको छ। एउटा हो गाउँको जुन पानीको समस्या छ त्यसलाई जल सुरक्षा त्यसको निर्माण गर्नु, अर्को सडक सम्पर्कहरू गर्नु, त्यहाँदेखि गाउँ विशेषमा विशेष यो बेमौसमीतिर मौसम खराब समयमा जुन चाहिँ एउटा आपदाहरू आउँछ त्यसलाई स्थायी रूपमा एउटा सशक्त एउटा पूर्वाधार निर्माण गरेर त्यो समस्याको हल गर्नु, जस माध्यमबाट चाहिँ जनताले त्यो समस्याहरू भोग्नु नपरोस्, जो एउटा गाउँमा भोगेर चाहिँ मानिसहरू पलायन हुनु नपरोस् गाउँबाट।
ज्यू।
चाहिँ विशेष चार विषयमा यो अधिनियमले राखेको छ।
यसको मतलब पहिले जुन पलायनहरू भइरहेको थियो ग्रामीण क्षेत्रहरूबाट, यो नयाँ योजना आएपछि चाहिँ त्यसमा पनि सकारात्मक प्रभाव पर्नेछ।
हजुर हजुर हजुर
अनि मान्छेहरूले जसै कि हामी सबैलाई थाहा नै छ कि आफ्नो गाउँठाउँ छोडेर कोही पनि जानु चाहँदैन बाहिर, त यो योजनाले गर्दा चाहिँ त्यसमा पनि लाभ पुग्नेछ।
हजुर
अनि यसमा दिनहरू पनि बढी छन् भनेर सुन्नुमा आएको छ, त्यो बारे हामीलाई।
हजुर हजुर।
हजुर।
यो पहिले मनरेगामा 100 दिनको रोजगार पाउँथ्यो ग्रामीण जनताले, अब भने यसलाई बढाएर 125 दिन बनाएको छ।
ज्यू। हजुर।
र अब ग्रामीण जनताले लगभग लगभग 4 महिनाको रोजगार पाउनेछ र साथसाथै दैनिक रोजगारमा पनि यसको ज्याला पनि वृद्धि गरेको छ। तर हालै अब अहिले चाहिँ यस्तो घोषणा गरेको छैन कति भएको छ, तर बढाउनेवाला छ। यसले गर्दा चाहिँ के भन्छ भने अब थप 25 दिन रोजगार पाउने भयो।
ज्यू।
त्यहाँदेखि उहाँहरूको जुन चाहिँ रोजगारबाट जुन पूर्वाधार निर्माण हुन्छ त्यहाँबाट उहाँले आफ्नो जीवन चलाइरहन सक्नेछ।
अनि यो ज्याला जुन उनीहरूलाई पाउनेछ त्यो चाहिँ उनीहरूलाई उनीहरूकै खातामा जाने चाहिँ पुरा पुरा एउटा सम्भावना
हजुर, यो नयाँ अधिनियमले एउटा डिजिटल भुक्तानको एउटा प्रावधान राखेको छ। यसले गर्दाखेरि चाहिँ जुन ज्याला, जुन चाहिँ रोजगारी उनीहरूले सोझै आफ्नो खातामा पाउनेछ। जो पहिले एमजी नरेगामा के थियो भने काम गरेपछि आफ्नो ज्याला पाउनु लागि धेरै समय कुर्नु पर्थ्यो, त्यहाँदेखि बादमा मात्रै उनीहरूले पैसा पाउनुहुन्थ्यो र अब त्यो समस्या छैन।
ज्यू।
अब उहाँहरूले आफ्नो डिजिटल भुक्तान मार्फत सोझै आफ्नो खातामा त्यो ज्याला पाउनुहुन्छ।
ज्यू।
सायद 125 दिनको काम उहाँहरूले पाउनु भएन भने त्यसको बदलीमा उनीहरूले एउटा बेरोजगार भत्ता पनि पाउने एउटा प्रावधान राखिएको छ।
त्यो पनि धेरै एउटा राम्रो कुरा हो सरकारको तर्फबाट। अनि एउटा कुरा अझै सुन्नुमा आएको छ कि यसमा जुन निधिको जुन आवन्टन छ त्यो चाहिँ हिमाली राज्य र पूर्वोत्तर राज्यहरूको लागि चाहिँ 90-10 को अनुपातमा रहनेछ।
हजुर हजुर हजुर
90% चाहिँ केन्द्र सरकारले बेहोर्नेछ अनि 10% चाहिँ राज्य सरकारले।
हजुर हजुर हजुर
त यो कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ?
हजुर। पहिले मनरेगामा जुन ग्रामीण जनताले रोजगारको ज्याला पाउँथ्यो त्यो पूर्ण रूपले केन्द्र सरकारद्वारा प्राप्त गर्नु पर्थ्यो र अहिले आएर चाहिँ यो नयाँ अधिनियममा चाहिँ भारत सरकारले चाहिँ यसमा भागीदारी बढाइदिएको छ।
ज्यू।
अन्य राज्यमा हो भने चाहिँ केन्द्र सरकारले 60% राज्य सरकारले 40% आफ्नो भागीदारी त्यहाँ दिनेछ।
ज्यू। हजुर।
तर युनियन टेरिटोरी भयो, केन्द्रशासित राज्यहरू या पूर्वोत्तर राज्यहरू र हिमाली राज्यहरूलाई चाहिँ 90% केन्द्र सरकारले दिने र 10% राज्य सरकारले आफ्नो कोष दिने एउटा प्रावधान रहेछ, जसले गर्दाखेरि चाहिँ ग्रामीण जनताले 125 दिनको काम पाउनु सकेन भने पनि त्यो 10%बाट राज्य सरकारले उहाँहरूलाई चाहिँ बेरोजगारी भत्ता दिनुपर्नेछ।
ज्यू। यो साँच्चै नै एउटा स्वागतयोग्य कदम हो।
हजुर
अनि तामाङज्यू, जस्तो कि हामीलाई थाहा भएकै कुरा हो कि भारत चाहिँ नि एउटा कृषि प्रधान देश हो।
हजुर।
अनि यसले गर्दा चाहिँ यो VBG Ramji योजनाले चाहिँ किसानहरूलाई चाहिँ कसरी विशेष रूपले चाहिँ उनीहरूलाई लाभान्वित गर्नेछ?
किसानहरू गाउँमा बस्ने नागरिकहरू हुन् र उहाँहरूले खेतीमा निर्भर गर्छन् र खेती मौसम अनुसार गरिन्छ र अन्य समय उहाँहरू खाली हुनुहुन्छ र त्यो खाली समयमा उहाँहरूलाई एउटा आय आर्जनको साधन उपलब्ध गराउनको निम्ति यो जुन विकसित भारत जी रामजी यो अधिनियम ल्याएको छ र उहाँहरूले 125 दिनको रोजगार पाउनुहुनेछ र त्यो रोजगार मार्फत उनीहरूले आफ्नै गाउँमा एउटा सशक्त पूर्वाधार निर्माण गर्नेछ र त्यो पूर्वाधार नै उनीहरूको एउटा आय आर्जनको एउटा साधन बन्नेछ।
ज्यू। ज्यू। ज्यू।
जसरी अब पानीको भयो एउटा ठुलो समस्या कृषि खेतीको निम्ति, त्यो एउटा स्थायी रूपले समाधान हुनेछ उनीहरूको आफ्नै रोजगारबाट। साथसाथै सडक सम्पर्क, जुन कृषि उत्पादनहरू बजारसम्म पुर्याउनु पर्ने एउटा सडक एउटा सुविधा उपलब्ध हुनेछ।
ज्यू।
अर्को त्यहाँनिर जुन प्रकारले एउटा जुन पूर्वाधार निर्माण गर्छ जहाँ उहाँहरूले आफ्नो खेतीलाई त्यहाँ एउटा स्टोर गर्न सक्नेछ, त्यहीँबाट बेचबिखन पनि गर्न सक्नुहुनेछ। साथै यो आपदाको समयमा जस्तै बाढ मल आएको बेलामा त्यसलाई रोकथाम गर्ने त्यो निर्माण गर्ने पूर्वाधारको पनि उहाँहरूले रोजगार पाउनुहुनेछ।
ज्यू। हजुर। यसमा धेरै नै एउटा सकारात्मक कुराहरू चाहिँ बुँदाहरू चाहिँ धेरै छन् यो योजनामा।
हजुर हजुर।
अनि तपाईँसँग एउटा प्रश्न अझै थियो कि यो जो समूहमा काम गर्ने महिला वर्ग हुन्छ अथवा जुन ग्रामीण वर्ग हुन्छ उनीहरूलाई चाहिँ यो अधिनियमबाट चाहिँ कस्तो पाराले चाहिँ उनीहरूलाई फाइदा पुग्नेछ?
हजुर, ग्रामीण क्षेत्रमा महिलाहरू प्रायः समूहमै काम गर्छन्, चाहे त्यो खेतीको काम होस् चाहे घरेलु काम होस् है।
ज्यू।
अहिले यो स्वयं सहायता समूहमा पनि ज्यादा महिलाहरू समूहमै काम गरिरहेका छन् र जुन पहिले एमजी नरेगा थियो त्यहाँनिर महिलाहरूको भागीदारी धेरै कम थियो। अब उहाँहरूलाई पनि यो नयाँ अधिनियममा समावेश गरेर सामूहिक रूपमा उहाँहरूलाई चाहिँ एउटा अवसर प्रदान गरेर उहाँहरूको एउटा आय आर्जन, उहाँहरू पनि आर्थिक रूपले सशक्त होस् भन्ने एउटा ध्येयले चाहिँ उहाँलाई समूह रूपमा एउटा अवसर प्रदान गर्नेछ।
ज्यू। ज्यू।
त्यसले गर्दा चाहिँ महिलाहरूको धेरैभन्दा धेरै सहभागिता हुने सम्भावना छ अनि उहाँहरूले आफ्नो आय आर्जन गर्न सक्नेछन्।
हजुर। अनि समूहमा काम गर्ने हुनाले चाहिँ एउटा आपसमा पनि एउटा जुन मेलजोलको भावना हो, जो मिलेर काम गर्ने, त्यसमा पनि वृद्धि हुनेछ जस्तो मलाई लाग्छ।
हजुर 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 हजुर।
अनि हाम्रा ग्रामीण श्रोताहरूले यसलाई थप विस्तारसित सुन्न चाहन्छन् होला तामाङज्यू, र सरल शब्दहरूमा चाहिँ अब यो योजनाबारे बुझाउन म तपाईँलाई आग्रह गर्दछु।
यो नयाँ अधिनियमले ग्रामीण मानिसहरूलाई अधिक रोजगार को अवसर प्रदान गर्नेछ। जो पहिले 100 दिन थियो भने अब तपाईँले 125को दिनको काम पाउनुहुनेछ। तपाईँहरूको पारिश्रमिक जुन ज्याला, दैनिक ज्याला तपाईँले डिजिटल भुक्तानबाट पाउनुहुनेछ है। र तपाईँले आफ्नै रोजगारबाट आफ्नै गाउँको विकास गर्न सक्नुहुनेछ। जुन विकास मार्फत तपाईँले आफ्नो गाउँ छोडेर बाहिर जानु परेन, त्यही विकासबाट तपाईँले आफ्नो आय आर्जन गरिरहनु सक्नुहुनेछ। र यो एकदमै स्वागतयोग्य एउटा भारत सरकारले एउटा नयाँ अधिनियम ल्याएको छ। यसमा सबैको सहभागिता देख्न सकिन्छ।
अनि यो समयअनुसार यसमा जुन परिवर्तनहरू गरिएको छ त्यो चाहिँ एक किसिमले आवश्यक नै रहेको थियो समयको माग अनुसार, होइन? अनि यो जुन नयाँ परिवर्तित VBG Ramji जुन चाहिँ छ हाम्रो अधिनियम, यसले चाहिँ निश्चित तौरमा मनरेगालाई चाहिँ देखि चाहिँ एक पाइला माथि नै हुनेछ भनेर हामी यो सोच्न सक्छौँ, होइन? अनि हामीसँग VBG Ramji अधिनियमबारे चर्चा गर्न स्टुडियोमा उपस्थित हुनुहुन्थ्यो वरिष्ठ पत्रकार बब्बु तामाङज्यू। तामाङज्यू, यस अधिनियमबारे हामीलाई विस्तारसित तपाईँले जानकारी दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि श्रोतागण, हामी आशा गरौँ कि वर्ष 2047 सम्म भारत सही अर्थहरूमा विकसित हुनेछ र यो योजनाले हाम्रो देशलाई थप सशक्त र आत्मनिर्भर बनाउनेछ। यसका साथै यस कार्यक्रमलाई समाप्त गर्ने म वन्दना राईलाई अनुमति दिनुहोस्। नमस्कार।